पसिना हेर्नुहोस् न कस्तो खलखला छ। तर एकचोटि चाहिँ कुमाक चाहिँ ट्रेकिङ अथवा हाइकिङ चाहिँ गर्नै पर्छ सबैजनाले। यो रुट हो जान्ने, आउँदैछन् सबैजना। रोशन भाइ ल, ज्योति बहिनी पनि खासै हिँड्न सक्दो रहेनछ। सन्देश भाइ नछोड है, पछाडि पछाडि हाम्रा तिनवटा शेर शेर्नीहरू पनि आइरहेछन् यहाँ। ल गाइज, अहिले चाहिँ हिँड्दा हिँड्दा हालत खराब भयो। हेर्नु न यहाँ कस्तो अँध्यारो छ, वरिपरिको जङ्गलमा बिछाएँ। तर तपाईँहरू पनि हाइकिङ मनपर्छ भने एकचोटि कुमाकमा चाहिँ आएर एकपटक हाइकिङ गर्नुहोस्। थकाइ नै लागिरहेछ, रमाइलो नै भइरहेछ। र अहिले चाहिँ पानी खाँदै यहाँ बिच बाटोमा बसेको छु। मेरो पछाडि पनि कोही छैन र अगाडि चाहिँ आवाज मात्रै सुनिन्छ अलिअलि, त्यहाँ नानीहरू बोलिरहेछ। हामी अझ माथि जाने हो कि ऊ त्यहाँ टपमा हेर्न सक्नुहुन्छ यहाँ। ल गाइज हेर्नुहोस् त, हुस्सु यहाँ पछाडि भाइहरू आइसके यहाँ। र कस्तो खतरा भ्यू छ, सब हुस्सुले ढाकेको छ। र अझ हामी जानुपर्ने माथि टपमा हो, यता यता भइसक्यो। तर मैले चाहिँ माने कि यो सिँढीहरू यस्तो सिमेन्ट राखेर यसरी बनाउनु भनेको चाहिँ कामदारहरूलाई चाहिँ सल्युट छ। माथि टप अफ the Kumak आइपुग्यो, कुमाक आइपुग्यो, कुमाक। हेर्नु न यहाँ टावर, कसको टावर हो? सजिना बहिनी यता रहेछन्। यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ मन्दिर। सल्यान जिल्लाकै सबैभन्दा अर्को स्थान चाहिँ यही हो।
यता यहाँ माग्यौ के पाइन्छ अरे, माग्नु होला।
तिमीले के माग्यौ?
मैले एउटा
एकदम केयरफुल हुनुपर्छ यहाँ, बाई मिस्टेक खुट्टा चिप्ल्यो भन्दा तलै हो कि भिर। माइक कनेक्ट छैन यहाँ पहिल्यै केटाहरूले।
अब दाइ अब
अनै छ कि। कस्तो लाग्यो सन्देश फर्स्ट टाइम?
एकदम दाइ खुसी लाग्यो मलाई त। यता कुमा आउने फर्स्टचोटि आइआयो दाइ, अब एकदम रमाइलो लाग्यो। यता सबैसँग भेट भयो। अब अलिअलि कनेक्सन होला जस्तो पनि लाग्छ मलाई त होइन। त्यही यस्तै त कनेक्सन अलि भनौँ न दाइ, अलिक ठिकै छ भनौँ न, के हुनु र त भइरहेको रमाइलो फिलिङ्स पनि भइरहेको दाइ, अरू त के हुने यस्तै हो।
त्यो त रमाइलो चाहिँ अहिले भयो कि।
अलि दाइ अलि रमाइलो। अनि दाइ मैले यस्तो दाइ दाइ पुरै छोडिदिनु दाइ मेरो यार दाइ।
र यहाँदेखि यो बादल कस्तो, यो सब हट्यो भने क्लियर देखिँदो रहेछ कि। अब यस्तो दामी सिन छ यो। यस्तो जङ्गलमा चाहिँ म फर्स्ट टाइम आएको, हाम्रै सल्यानमा रहेछ फेरि। हेर्नु न बबाल छ, घना जङ्गल छ कि। ल यहाँ केटाहरूको रमाइलो।
साइली गए म किन
हुम्लाको डान्स।
साइली गए म किन
साइली गयो। ओइ लोट लास के। गाइज बर्बाद भयो कि। मैले चाहिँ कुमाक तलबाट स्टार्ट गरेको भिडियोहरू सबै फाइलहरू क्रप्ड भएछ। मैले भान्जालाई गोप्रो दिएको थिएँ, अनि सायद अब अनअफ धेरै गर्नुभयो होला अथवा केही भयो होला, गोप्रोले चाहिँ मेमोरी क्रप गरिदिइहाल्यो। र सबै फुटेजहरू गोप्रोमा पहिलाको भ्लगहरू पनि थियो, सब गयो। ठिक छ, अब यस्तो त हुन्छ नै। र अहिले चाहिँ म बिच बाटोमा आइसकेको छु। यो चाहिँ म इन्ट्रोमा राख्नेछु। र मैले जति पनि मोबाइलमा खिचेको थिएँ त्यो क्लिपहरू हजुरहरूले हेर्नुहोस् र त्यसपछि यहाँदेखि म स्टार्ट गर्छु भ्लग गर्न। अहिले चाहिँ म यहाँ यो कुमाक लेक चढिरहेछौँ हामी, र पछाडि भाइ बहिनीहरू आउँदैछन् र म चाहिँ अलि माथि आएको छु। हामी चाहिँ अब फर्स्ट टाइम आएको हो म कुमाक लेक चाहिँ माथि हो, हुस्सुले पुरै ढाकेछ। कति टाइम लाग्छ म तपाईँहरूलाई देखाउँछु माथि पुगिसकेपछि। र कतिजना कुमाक आउनु भएको छ कमेन्ट गर्न नबिर्सिनु होला, र जतिजना आउनु भएको छैन आउनुहोस्, रमाइलो छ ठाउँ। गाइज अहिले चाहिँ उकालो हिँड्दा हिँड्दा पसिना हेर्नुहोस् न कति निस्किसक्यो।
के नाटक
अनि र हेर्न सक्नुहुन्छ अगाडि पनि हामी हिँडिरहेको छौँ, हुस्सुले सब ढाकेको छ। र साथीहरू हेर्नु न यहाँ 1 2 3 यिनीहरू पनि सँगसँगै आइरहेछ हामीसँग। गाह्रो छ, तपाईँहरू पनि आउनुहोस् घुम्नलाई।
परवीन न
ल हेर्नु न यहाँ यता यहाँ बहिनीहरूलाई एकदम गाह्रो भयो, सबैलाई गाह्रो भयो यहाँ।
दाइ यहाँ हिँड्न नसकेर गाह्रो भइसक्यो।
ओके होइन, मलाई पनि धेरै गाह्रो। कति गाह्रो छ वाइड एङ्गल देखाएको छु म, गाह्रो छ। भान्जाले गोप्रो अगाडि लगेर गइसक्यो, हामी पछाडि पछाडि छौँ। उनले पनि भ्लग खिचिरहेछन् उता, र भान्जाले जस्तो खिच्नु भएको छ म त्यो पनि राख्छु।
र हामी बिच बाटोमा छौँ। पसिना हेर्नुहोस् न कस्तो खलखला छ। तर एकचोटि चाहिँ कुमाक चाहिँ ट्रेकिङ अथवा हाइकिङ चाहिँ गर्नै पर्छ सबैजनाले। हेर्नुहोस् न टिमुरको बोटहरू सबै छ। यो रुट हो जान्ने, आउँदैछन् सबैजना। पोषण भाइ ल, ज्योति बहिनी पनि खासै हिँड्न सक्दो रहेनछ।
हिँड्न सक्दैन मैले।
सन्देश भाइ नछोड है, पछाडि पछाडि हाम्रा तिनवटा शेर शेर्नीहरू पनि आइरहेछन् यहाँ। अहिले चाहिँ हिँड्दा हिँड्दा हालत खराब भयो। हेर्नु न यहाँ कस्तो अँध्यारो छ वरिपरिको जङ्गलमा बिचमा। पछाडि बहिनीहरूलाई पनि धेरै गाह्रो भयो पछाडि
मिस यता हिँड्न नसकेर गाह्रो भइसकेको छ त।
तनाव भइसक्यो। हेर्नुहोस् न जङ्गल खत्रै जङ्गल छ कि,
आएर
गाह्रो छ।
दाइ यसरी हिँड्नुहुन्छ भने म सोचेको थिएन।
कहाँ अलिअलि त हिँडिन्छ नि।
भलक त भलक।
अँ ल तनाव भयो। हेर्नुहोस् न माथि बहिनीहरू अगाडि अगाडि छन्। यस्तो जङ्गल छ कि। तर एकपटक चाहिँ हामी सल्यानकै मान्छे पहिलोचोटि म आएँ। तर तपाईँहरू पनि हाइकिङ मनपर्छ भने एकचोटि कुमाकमा चाहिँ आएर एकपटक हाइकिङ गर्नुहोस्। श्रीनगरबाट हेर्दै हुनुहुन्छ भने आउनुहोस् तपाईँहरू शनिबारको दिन हाइकिङ गर्न, रमाइलो भइरहेछ। गाइज अहिले चाहिँ 8:15 भयो। हेर्नु न यहाँ जङ्गलमा दिउँसै अँध्यारो भइसक्यो। कस्तो घना जङ्गल छ कि यो हाम्रो कुमाक डाँडाको।
यो कसको बुढा हो दाइ?
खोइ यार कसको बुटा हो यो?
चिन्नुहुन्न?
अह
उसको
ल ल
के हो, लाली गुराँस हो?
लाली गुराँसको
ए लाली गुराँस रहेछ।
दाइले चिन्नु भएन।
कस्तो एमाजोनको जङ्गल जस्तो रुखहरू भिजिरहेछ क्या यहाँ। पोषण भाइ
नाइ मैले दाइलाई मानेको छु, कहिले बाइक हिँड्ने मान्छे भाइ म त सक्दिनँ कति हिँड्न,
अँ रमाइलो भइरहेछ हाइकिङमा
पछाडि हिँड्न सकिने कति नै।
हो र। ओ पछाडि बिचरा दुईवटा भाइ बहिनी आउँदैछन्। ल ल हाम्रो यहाँ मिस हल्ला गरिराख्नु भएको छ। र यो कुमाकको डाँडा चाहिँ खै हामी आइसक्यौँ के हो माथि होइन, यता टपमा हो अरे। हेर्नु न हुस्सु पुरा लागिरहेछ कि, जङ्गलै जङ्गल छ। हामी यो बाटो हिँडेको एकदम थकाइ पनि लागिरहेछ, थकाइ नै लागिरहेछ, रमाइलो नै भइरहेछ। यही त हो नि रमाइलो भनेको, हाइकिङ भनेको। ल हाम्रो यहाँ नानीहरू चाहिँ यता माथि आइसकेछन्।
कस्तो राम्रो
गोपाल भाइ ठिक छ होइन माथिको इन्भाइरोमेन्ट?
एकदम ठिक छ भाइ।
यहाँबाट
सन्देश ल हेलो,
कति उज्यालो भएको त।
माथि आइसक्यौँ। अब कति टाइम लाग्छ? पहिला आएको थियो, पहिला कोही आएको थियो?
हामी अहिले यति छिटो आइसक्थ्यौँ, यो ज्योति हिँड्दैन नसक्ने बिचरा सन्देशले समातेर ल्याउँदैछ, डोराउँदै ल्याउँदैछ।
कोही आएको थिएन। र माथि आइसक्यौँ हामी।
पर्सनली फेरि खिमालाई।
ल म चाहिँ हिँड्छु अगाडि अगाडि, यो केटीहरूको भरमा पर्ने हो नि त, एकदम ढिला हुन्छ। सन्देश भाइ अरू भाइहरू चाहिँ ऊ उहाँ पुगिसके। र भान्जाले कति भिडियो बनाउनु भयो भन्ने कुरा हो। र यो क्लिप चाहिँ बिचबिचमा आउँछ, भान्जाले बनाएको क्लिप चाहिँ माथि छ। सायद यो रुखहरू रोप्नलाई होला कि यो खाल्टो खनेको, खै के हो। यिनीहरू यहाँ आइरहेको छन्। र अहिले चाहिँ पानी खाँदै यहाँ बिच बाटोमा बसेको छु। मेरो पछाडि पनि कोही छैन र अगाडि चाहिँ आवाज मात्र सुनिन्छ अलिअलि, त्यहाँ नानीहरू बोलिरहेछन्, भाइ बहिनीहरू। गाह्रो भयो कि अनि एकछिन थकाइ मेट्नु पऱ्यो भनेर बसेको। रमाइलो भइरहेछ जे होस्। र यत्तिको सल्यानमा यस्तो होला भनेर मैले सोचेकै थिएन कि कुमाक दामी रहेछ, एकचोटि घुम्नै पर्छ सबैजना। गाइज तपाईँलाई म एउटा कुरा चाहिँ भन्छु कि यो कुकुरहरू छन्, तिनवटा कुकुर छ यहाँ चाहिँ। हामीहरू आउँदा अगाडि अगाडि पछाडि पछाडि एकदम साथ दिइरहेछ कि। अब मेरो अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन। यसले चाहिँ म त्यहाँ बसेँ, यो पनि बसिहालेँ। एकछिन म नहिँदासम्म यो पनि रोकेर हेरिरहेको थिएँ कि सायद यो जङ्गलमा अरू केही हुनसक्छ, यिनीहरू सेफ्टीको लागि यहाँ हुन सक्छन् र कराइरहेछन् अगाडि। र हामीले चाहिँ फलफुल मात्र लिएर आयौँ, बिस्कुट सिस्कुट केही पनि लिएर आइएन। कस्तो नराम्रो लागिरहेको छ हेर्नु न, पछाडि पनि छ कि यिनीहरू यहाँ रोकिहाल्छन् एकदम सुरक्षाको लागि। हजुरहरू चाहिँ यता आउनुहुन्छ भने साथमा बिस्कुटहरू पनि बोकेर लिएर आउनु होला बिचरा। यिनीहरूले चाहिँ यति हाम्रो हेल्प गरिरहेछ, यिनीहरूलाई पनि खाना दिनु पऱ्यो नि होइन र। माथि अरूसँग बिस्कुटहरू छ कि हेर्नु न, यो रोकिहाल्छ कि अड्डिने बित्तिकै रहेछ भने यिनीहरूलाई केही खुवाउनुपर्छ। यदि भएन भने तल पसल रहेछ भने किनेर खुवाउनुपर्छ अहिले भेटियो भने। हेर्नुहोस् त भाइहरू अगाडि गइरहेछन्। ल जाऊ जाऊ, गाह्रो भएन?
र हेर्नु न, मैले भनेको कि होइन, यिनीहरूले हामीलाई यति सपोर्ट गर्छन्, एकछिन रोकिने बित्तिकै नै अडिन्छन् कि। हेर्नुहोस् त माथिको हुस्सु केही पनि देखाएको छैन, तल को छ के छ थाहै छैन। मैले भन्दै थिएँ त अघि। ल हेर्नु न भ्यू, हामी अझ माथि जाने हो कि ऊ त्यहाँ टपमा। हेर्नु सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त हुस्सु, यहाँ पछाडि भाइहरू आइसके यहाँ। र कस्तो खतरा भ्यू छ, सब हुस्सुले ढाकेको छ। र अझ हामी जानुपर्ने माथि टपमा हो, यता यता भइसक्यो। तर मैले चाहिँ माने कि यो सिँढीहरू यस्तो सिमेन्टी राखेर यसरी बनाउनु भनेको चाहिँ कामदारहरूलाई चाहिँ सल्युट छ कडक। अब हामी माथि पुग्छौँ। ल हाम्रो लोकेन्द्र भाइ के छ भानिज, के पऱ्यो? गोप्रो क्रप भयो खै ल्याउनुहोस् त,
सिम कार्ड फुल हुन्छ।
फुल भन्यो। र यहीँदेखि हेर्न सक्नुहुन्छ यता चाहिँ यहाँ फोटोहरू खिचिरहेछन्। पुरा टपमा चाहिँ कि सल्यानको सबैभन्दा अर्को स्थान यही हो। र हामी माथि टपमा जानुपर्ने हुन्छ यहाँ। र त्यही हो 360 भ्यू, डरलाग्दो पनि छ र अमेजिङ भ्यू पनि यहाँदेखि देखिन्छ। यतादेखि आएको हामी।
के खायो कि नै?
ल हामीहरू हिँडिरहेछौँ।
चाक्लियाबाट खायो, फार्मरबाट खाने।
फार्मारीबाट आयो है हामी त यार। अघि बाटो बिर्सेर तलको गाउँमा पुगेको थियौँ, फेरि अनि फुल खस्यो कि फुललाई यता साइडमा राख्नु टेकिन्छ। अनि फेरि अनि यता फर्केर हामी आयौँ। यहाँ हेर्नु न भ्यू खतरा छ। अङ्कल भान्जा
बाहुन क्या यहाँको।
ए भाइहरू नानीहरू चाहिँ अगाडि जाँदैछन्।
म त 5 घन्टा अघि आएँ।
अहिले त्यो टावर पनि देखिन बन्द भइहाल्यो। हेर्नु न यहाँ सब यता हुस्सु छ है।
यसको नाम हो बिस्कुट।
यसको नाम बिस्कुट। र हुस्सुले केही पनि देखिन्न।
गीत गाउन बनाएको छु।
यहाँको वेदर चाहिँ एकदमै बबाल दामी छ।
ओए ओए रोक्दै रोक्दै अड्डे
बाई चान्स भिडियो फोटो खिच्दा खुट्टा लड्क्यो केही भयो भने त गयो क्या गाइज, त्यही भएर अलिक केयरफुल हुनु होला। तर
साइले गए म किन बसौँ चाहने नदीमा।
लोटो लाग्यो फेरि। र एकपटक चाहिँ तपाईँहरू पनि आउनुहोस् घुम्न,
भित्र आउनु, टिकट म काटिदिन्छु,
आउनुहोस् होइन छिट, उनले टिकट काटिदिने रे।
गाडी भाडा म दिइदिन्छु।
फाइनल्ली माथि टप अफ the कुमाख आइपुग्यो।
कताबाट? यताबाट कि यताबाट हो?
कुमाखमा आइपुग्यौँ हामी, कुमाख आइपुग्यो, कुमाख। हट। ल यिनीहरू कुकुरहरू यहाँ रहेछन्। अघि मैले बिस्कुट दिन्छु भनेको थिएँ, अब यिनीहरूलाई म बिस्कुट दिन्छु। यहाँ लोकेन्द्र भाइले यहाँ दिएको छ कि, हेर्नु न यहाँ टावर,
यहाँ खिचिरहेको थिएँ।
कसको टावर हो? सजिना बहिनी यता रहेछन्। यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ मन्दिरभित्र
किन भाग्या?
त्यहाँ बहिनीहरू कस्तो उसमा गएको छन् कि।
भाग्नु पर्यो।
अब यो गोप्रोबाट चाहिँ जुम इन जुम अफ गर्न मिल्दैन, स्यास्या भइरहेछ। टप सल्यान जिल्लाकै सबैभन्दा अर्को स्थान चाहिँ यही हो। र नमजा चाहिँ के भयो भने आउँदाखेरिको फुटेज सबै क्रप्ड भयो कि, त्यही नमजा भयो, अरू त सब ठिक छ। हेर्नु न यहाँदेखिको भ्यू केही पनि देखाएको छैन। ल यिनीहरूलाई चाहिँ म यो बिस्कुट दिन्छु। काले आइज आइज, त्यसलाई दिनुहोस् त्यहाँ। यो बिचरा खाइ खाएन, खायो,
ल ल कालु ल ल
फाल्ने होइन कि त्यहीँ गरिदिने हो। यिनीहरूले धेरै हेल्प गरे यार आज।
दिन्छु कि म दिउँ ल काले।
त्यो एक एकवटा पाना तिनीहरूलाई, डगलाई पनि हामीले कमसेकम केही त खान दिउँ नि हामीले, होइन र? त्यही हो, कुमाख आइपुग्यो फाइनली। सबै भाइ बहिनीहरू चाहिँ मस्तले भिडियोहरू फोटोहरू खिचिरहेछन्, मेमोरीहरू कलेक्सन गरिरहेछन्। र कोही यतातिर पनि गएका छन् अनि कोही चाहिँ यतातिर छन्। हेर्नु न, हुस्सुले केही पनि देखिन्न कि, तर साह्रै रमाइलो ठाउँ, आफ्नै ठाउँ भएर नि म जन्मेर ल यत्रो भइयो, अहिलेसम्म नाम सुनेको आउँछ आउँछु भन्दा भन्दा त्यस्तै भयो।
र फर्स्ट टाइम म आएँ, रमाइलो लाग्यो। लोकेन्द्र भाइ कता हतार हतार कता?
हजुर दाइ, यसो म यताको भ्यू हेर्न जाँदैछु है।
कस्तो लाग्यो? तिमी फर्स्ट टाइम होइन हाम्रो जाजरकोटी भाइ?
फर्स्ट टाइम एकदम बबाल चाहिँ, ल बबाल छ, ल आउनुपर्छ सबैजना है।
अँ अँ
यता यहाँ माग्यो के पाइन्छ अरे, माग्नु होला होइन, सबै चिजहरू माग्नु होला।
अँ अलि अलि यता आएर बोल।
यहाँ मागेपछि पाइन्छ अरे, पछि फेरि त्यो पुरा
के माग्यो तिमीले? के माग्यौ?
मैले त एउटा छम्मा
हो थिइन त, थिइन त, थिइन त, किन अरू माग्यो?
मेरो क्षमा छैन होइन।
लोकेन्द्र फेरि हँसाउँछ नि यार।
मैले एउटा खासै गोरी मन पर्दैन, काली कालै काली छम्मा मागेको पुरा पुरा भएर फेरि आउँछु।
हो ए
त्यही हो होइन। अब अरू के भन्नु, भ्यू चाहिँ बवाल छ, भ्यू चाहिँ बवाल छैन है, ठाउँ राम्रो रहेछ।
अँ त्यही हुसीले सब उ गर्यो।
अब यो कुहिरो नभए राम्रो हुन्थ्यो। ढुसीले यो ढुसी बनाउँछ नत्र बवाल। यो खासमा यो ठाउँ दाइ होइन, तपाईँ हामी सिङ्गललाई आउने ठाउँै होइन, हो कि नै?
अँ त्यो त हो एकदम।
हो, हामी सिङ्गललाई आउने ठाउँै होइन क्या, सिङ्गललाई यहाँ आउने ठाउँै होइन।
यो कुरा चाहिँ लोकेन्द्र ठिक, हामी सिङ्गललाई आउन होइन, मिङ्गललाई चाहिँ बब्बाल छ फेरि।
हो, मिङ्गललाई चाहिँ पूजासुजा गर्न टक्क।
भानिस चक्लेट कहाँदेखि लिएर आउनु हो?
हो,
ए हो ल
ल ल ल, को मिङ्गल कपालले दिएको चक्लेट है यो पनि खाइदियो नि त कस्तो त।
गो।
हामी न राम्रो छु न बोल्न सक्छु होइन, कोही केटी देख्यो भने यसरी काम छ हामी, त्यही भएर केटी सेटी हामी पछि कोही छैन, सब कपाल छ नि। अहिले देखाइदिनुहुन्छ दाइले होइन, कपालहरू पूजासुजा गरी के के गरिसक्यो। हामी हेरेको हेरे लुक्नुपर्छ, हामी यसो कुना कुना गएर भिडियो भलक सलक गराउने पनि पर्छौँ।
त्यही भएर म यहाँ एक्लै बसिरहेको थिएँ कि।
हो एक्लै दाइको पनि प्रोसेस जारी छ है आजको लागि। मेरो मात्रै, मेरो केही छैन,
होइन लोकेन्द्र भाइको गर्लफ्रेन्ड म अहिले तपाईँहरूलाई देखाइदिन्छु।
मेरो छैन। जाऊ आउनु यता, यता म सबै देखाउँछु ल, एउटा तपाईँसँग भन्नु कनेक्ट गर्दैन है।
ल
आउनु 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 दर्शक यहाँ देखाउनु, देख्न सक्नुहुन्छ तपाईँले यहाँको दृश्य।
ओइ यो यहाँ तल त कस्तो भिड रहेछ यार। ओहो हो हो,
ल यहाँ कस्तो ठाउँ लाग्यो भनिदेऊ त, भिडियो गराउनुको त यहाँ भाग्नुहुन्छ।
ओ my God, हेर्नुहोस् त
आउनु क्या आउनु म सोध्छु कि सबैले आउनु न,
खतरा देखाएको छु यो ठाउँ।
आउनु त,
ए मलाई त गोप्रोको विश्वासै लागेन छोड्यो कि अहिले यार। भएको भरे अघि स्टार्ट तलदेखि सुरुवात गरेको भिडियो सबै गयो, अहिले पनि गयो भने त चौपट हुन्छ यार। तर एकदम केयरफुल हुनुपर्छ यहाँ, बाई मिस्टेक खुट्टा चिप्ल्यो भन्दा तलै हो कि भिड।
यहाँ आउनु न यार।
ल ल ल आएँ यहाँ। माइक हजुर
पक्कै म सोध
माइक कनेक्ट छैन यहाँ पहिल्यै केटाहरूले।
यहाँ आउनु, आउनु आउनु
अब न दाइ, अब क्यामेरा भन्नु।
अँ अनै छ कि। कस्तो लाग्यो सन्देश फर्स्ट टाइम?
एकदम दाइ खुसी लाग्यो मलाई त, यता कुमा आउने फर्स्टचोटि आइआयो दाइ, एकदम रमाइलो लाग्यो, यता सबैसँग भेट भयो।
अँ
अब अलिअलि कनेक्सन होला जस्तो पनि मलाई लाग्छ मलाई त होइन, त्यही यस्तै त दाइ, ठिक छ दाइ, अरू त के हुनु र,
दाइ।
के होला त्यस्तो छ अरे?
कनेक्सन अलि भनौँ न दाइ, अलिक ठिकै छ भनौँ न, के हुनु र अरू त
मिस तपाईँको मेरो
अलि रमाइलो पनि भइरहेको, रमाइलो फिलिङ्स पनि भइरहेको छ दाइ, अरू त
त्यो त हो,
ल ल तपाईँ बस्न
के हुनु यस्तै हो।
रमाइलो चाहिँ
सक्नुहुन्छ त्यहाँ बस्नु।
अलि दाइ अलि रमाइलो, अनि दाइ मैले यस्तो दाइ दाइ कुरै छोडिदिनु दाइ मेरो यार दाइ।
अहिले भयो कि।
ए क्वेसन सोध्नु के क्वेसन, ल त्यो बस के त तँलाई सोध्छु क्या म यहाँ पत्रकार भइसकेपछि।
अँ
ल नमस्कार, तपाईँको नाम के होला?
मेरो नाम चाहिँ सन्देश भण्डारी हो, मेरो घर चाहिँ हुम्ला सिमीकोट हो भनौँ।
ए तपाईँ यहाँ के गर्न आउनुभएछ?
अब यता चाहिँ अब घुम्न आयौँ भनौँ न, अझ मिसहरूसँग यता उनीहरू डार्लिङसँग। अरू त के हुने, यति नै
कोसँग रे?
रोचन दाइ आउनु न दाइ,
अब यता छम्मा भनौँ
तपाईँ डार्लिङ चाहिँ को हो?
मसित के
ल ल खिचौँ न।
त त्यहाँनिर बसेको नि त त्यहाँनिर।
कुन ठ्याक्कै तपाईँले के खाँदै हुनुहुन्छ अहिले?
मैले चाहिँ केरा खाइरहेको छु मैले चाहिँ।
के हो?
धकालिदिउ।
चुप।
ए
मन थाहा छ कि मिस, कुरा बुझ्नु न मिस।
ओहो यहाँदेखि भ्यू देखियो यार, यहाँदेखि हेर्नु न आकाश कस्तो, यहाँदेखि नेपालमा पनि देखिन्छ अरे कि, तर अब कसरी पो हेर्ने हेर्नु न यहाँ पहाड।
ओ अहिले राम्रो, एकदम राम्रो। ओ यता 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 नेपालको मान्छे यता।
ए तिनको मेरो एउटा भिडियो बनाइदिए
ल कस्तो लाग्यो मिस भनिदिनु त। अलि अलि उता क्यामेरामा हेरेर भनिदिनु न, क्यामेरामा हेरेर कसम गएर फेरि
भन्न नाटक नहुने मिस, त्यहाँ भयो भयो त्यसो भयो त्यत्रो रेकर्ड गर्दा नि भन्नुभयो, ठिकै छ भयो, म बोल्दैन भयो म।
ल भनिदिनु त कस्तो लाग्यो तपाईँलाई?
भण्डारी केरा खाऊँ न साथी, केरा खाऊँ न साथी, केरा खाऊँ न।
दामी एकदम। अनि तपाईँ किन आत्तिनु भएको छ, कहाँ जानुहुने हो, यहीँ हेर्न त आउनुभयो हो
मिस चाहिँ एकदम ब्युटिफुल हुनुहुन्छ अलि।
ल चाहिँ तर एकदम रिस्की पनि छ, तर एकदम केयरफुल भएर आउनु
भनिदिनु ल। ल कस्तो छ ठाउँ?
अनएक्सपेक्टेड थियो,
होला। र यहाँ यो हेर्नु न
सोचे भन्दा राम्रो, सोचे भन्दा राम्रो,
दाइ यता बनाउनु भिडियो यहाँ मिस, यो कस्तो कस्तो लाग्यो क्या ठाउँ भन्नु न।
दामी।
हो भ्लगमा आउनु चाहनुहुन्छ कि नै?
त्यसो
चाहनुहुन्न?
र यहाँदेखि यो बादल कस्तो, यो सब हट्यो भने क्लियर देखिँदो रहेछ कि।
भिडियो बनाउने
अब खोइ त अब
बोल्न सक्दिनँ क्या म।
बोल्नु नि त अनि।
नाटक नहुने भर्खर बोल्नु
मलाई
यता यस्तो छ।
भएको थियो त अनि।
र त्यही हो, आउँदाको भिडियोहरू गयो, त्यही तनाव भइरहेछ, त्यही पनि ठिक छ।
टिकटक बनाउन मेरो
अब
तपाईँ
ब्यागमा त्यहाँनिर छ
के कस्तो हुन्छ म जाँदाखेरि तपाईँहरूलाई देखाउँछु।
लगेर मलाई
पागल गरेर दाइ यो त
ल यता गर्नु ल। ल नमस्कार दर्शकबिन होइन, हामीसँग हुनुहुन्छ आज एउटा होनार खेलाडी, भलिबल खेलाडी, अर्थात् उहाँ चाहिँ हुनुहुन्छ केटीको बोका।
बर्थडे
फेरि यस्तो भन्ने मिस मलाई यसले अन्त यस्तो सामाजिक सञ्जालमा हाल्ने भन्नु त भयो।
ल ल ल ल, तपाईँको नाम के हो? त्यो काट्नुहुन्छ क्या दाइले?
म के नाम भन्छ त्यो बोके सोके भन्न पाइन्छ यार, अनायास यार।
काट्नुहुन्छ? काट्नुहुन्छ नि दाइ, काटेर हुन्छ क्या?
म गराउन त्यस्तो यार अपमान गरिकन म इन्टरभ्यू दिँदै दिन्न यार।
काट्नुहुन्छ कि कस्तो काट्नुहुन्छ क्या?
केटीको बोके भने म गराउन मिस म बनाउन चाहन्न।
ओइ लोटाउला कि तल जाउला यार?
काट्नुहुन्छ कि नै? त्यो काटेर हुन्छ नि, त्यो दाइले राम्रो हाल्नुहुन्छ आफ्नो
एडिट गरिदिन्छु।
त्यो नाम सुन्नु कि म भनिन्छु यहाँको विशेषता।
विचार। ल ल, तपाईँको नाम?
मेरो नाम छैन कुमार।
अब तपाईँ यस्तो छैन कुमार भन्ने अनि उल्टो उल्टो बोलेको छ, म उल्टो नबोली उल्टो बोल्नु।
दाइ दाइ मिसङ फुटाइदिनु नि
नाम भन्नु न ल।
त्यो त्यस्तै छ।
दाइ,
ल भन्नु न नाम, यहाँको विशेषता के छ, तपाईँ यहाँ आउनु कारण के हो, कस्तो लाग्यो ठाउँ?
यहाँको विशेषता एकदम कहाँ चाहिँ यहाँ एकदम राम्रो लाग्यो ठाउँ चाहिँ होइन।
मिस चसाइदिनु
हेर्नलाई आउँदा एकदम सल्यानको दृष्टिकोणले चाहिँ एकदम राम्रो छ, फेमस छ अनि आकर्षक गराउँछ।
हो, आकर्षण गराउँछ।
आज चाहिँ हामी सब साथीभाइहरू घुम्न आएका छौँ विशेष गरी होइन। ल यति नै हो छुट्ने
अनि यहाँ चाहिँ अब यो सिङ्गल मान्छे घुम्न आउँदा राम्रो कि मिङ्गल आउँदा?
न, खास चाहिँ दुवैजना आउँदा एकदम राम्रो, सिङ्गल पनि मिङ्गल पनि
अब यस्तो कि कपाल जोडी आउनु नै राम्रो हो कि एउटा
उचित छ हो।
उचित छ एकदम।
ल त्यही हो, केटाहरूले यहाँ अब
अनि तपाईँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ कि मिङ्गल?
हामी चाहिँ धेरै सिङ्गल नै छौँ।
इन्टरभ्यू लिइ नै रहेछन्।
हो, धेरै सिङ्गल हुनुहुन्न कि होला?
र भान्जाले मैले भ्लगमा अघि त्यत्रो भान्जाले त्यति धेरै भान्जाले भ्लग खिच्नु भएको थियो, सब फाइलहरू मैले फर्मेट गर्नु पऱ्यो कि क्राउड भएछ, दुःख पनि लागिरहेछ।
केही छैन।
अब जाँदाखेरि फेरि हामी भ्लग गर्छौँ, हेर्नु होला।
ल सब्सक्राइब गर्नु पर्यो मामाको भिडियोलाई, हेर्नु पर्यो, धेरै धेरै माया देखाउनु पर्यो।
म भन्छु
दोहोरी त है यहाँ भान्जा गोपाल मौसम यता यता यहाँ नानीहरू सबले यहाँ हेरिरहेछन्, दोहोरी घम्साघम चलिरहेछ।
ल ल हुन्छ। त पानी पर्ने राम्रो कस्तो राम्रो। मम्मीलाई भनिदियो हान्छु मलाई।
किन बसौला ल ल ल, आता यहाँ त यहाँ त गीत गाएको।
खै कतिकै आएछन्? ल अन्छ,
साइड गए म किन बसौँला, उँधो जाने नदीमा पसौँला।
ल ल ल ल ल ल ल आइज।
उ त्यहाँ आउँछ भान्जा।
ल गाउँ
गीत गाउँदै गीत गाउँदै
दाइ गाउनु
ल साइरे गए म किन बसौँला, उँधो जाने नदीमा पसौँला। साइरे गान
फोन हान के कतै फोन हान।
उँधो जाने साइरे गए म किन बसौँला।
ल्याइदिँदा मामा सबै मुखमा। ल ल, उ गर्ने कि मादल बजाउनु तपाईँ।
यहाँ यो लोकेन्द्रले दुइटै जाजरकोटीहरू यहाँ होइन। यसो ऊ हेमन्त कस्तो लाग्यो तिमीलाई फर्स्ट टाइम?
राम्रो लाग्यो म त यता के मजा हुन्थ्यो तर के गर्नु, ए त के देखिएन, त्यही भएर मजा आएन।
बुहारीलाई ल्याए कति मजा हुन्थ्यो है, केही देखिन्न यार, यो केही पनि देखिन्न।
बसौँ एकैछिनसम्म बसौँ, त्यस पछाडि गरौँ जे गरे पनि।
ल यहाँ केटाहरूको रमाइलो
साइली गए म किन
हुम्लाको डान्स
हेर फेरि अब। ल ल अर्जुन भाइ,
साइले गए।
भनेर चस्मा ल्याउन एकछिन।
एकालो
चस्मा ल्याउन।
बजाउनु बजाउनु बजा।
ए छिटो क्या म
तिम्रै राम्रो छ त, ल खिची त रहेछ त यार।
ए साइले गए म किन बसौँ
साइली गएर ओइ लोट लास के
नदीमा
केटाहरूले उधुम मचायो।
जाउँ अब यता नाच लाउन क्या त जाउँ त यार, जाउँ ल जाउँ त जाउँ जाउँ टावर के कहाँ हो?
ल जाऊँ न त, उतै उतै नाच लगाउँछ। यहाँ टावर यता हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँको पुरानो मन्दिर। यहाँ नानीहरू थुप्रै यहाँ आज हामी टन्नै आएको कि यता, यतातिर पनि यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ नाच लाउने अँ त
यता जे होस् राम्रो भयो। अर्जुन यहाँ मादल दिएकोदैछन्,
कसले पानी यहाँ छोड्याउँछ यार।
सबै बसेर रमाइलो गर्ने होइन।
गर्ने हो, बस्ने हो त माथि।
ल यहाँ चाहिँ अब यता रमाइलो गर्ने भनेर यहाँ त भाइहरू उता मचिरहेको छन्, तपाईँहरूलाई चाहिँ यहाँ हामी देखाउँछौँ। हाम्रो रोशन भाइ, गोपाल भाइ, यहाँ त अर्को भाइ पनि छन् यहाँ। र यहाँ गोपालले भिडियो बनाउँछन्, हामी चाहिँ त्यहाँ गएर बस्छौँ, हेर्दै गर्नु होला। रोशन नजाने त्यहाँ?
जाने
ल यत्तिकै खिचिरहेको छु, तिमीलाई बन्द गर्नु मन लाग्यो नि, थिच्देऊ अफ हुन्छ है।
ल
अनि
गोपाल, हाम्रो गोपाल वाइटीको सब्सक्राइब
यहाँ बस।
दाइ नाच्नु पर्छ दाइ।
म भन्छु कि यति पनि पुग्दैन, म यति मिचो मारिहाल्छु हो। तर यत्रो आँखा अगाडि किन पुग्दैन।
के हो दाइ?
यहाँ चाहिँ म गएको थिएँ, यो ढलान अब राम्रोसँग सरिया हालेको छ कि छैन, पानी राम्रोसँग चाऱ्यो कि चारेन, मिस्त्रीले कस्तो बनाएको थाहा छैन नि त। त्यही भएको हुनाले त्यो नाच्दा त्यो हल्लिने भयो, म त्यता गएन। जे होस् रमाइलो गरिरहेछन् त्यहाँ केटाहरू, यहाँ बहिनीहरू यता बसेका छन्, भाइहरू यहाँ पुरा हेर्न सक्नुहुन्छ, होरोलो मचाइरहेछ।
ओ
दोहोरी त है।
बवाल छ दाजु।
यहाँ भान्जा गोपाल मौसम यता यता यहाँ नानीहरू सबले यहाँ हेरिरहेछन्, दोहोरी घम्साघम चलिरहेछ।
ल ल हुन्छ। त पानी पर्ने राम्रो, कस्तो राम्रो। मम्मीलाई भनिदियो हान्छ मलाई। हिजो कोदालो काटेको।
ओए सम्झना, अहिले चाहिँ त्यहाँ केटाहरूले रमाइलो गरिरहेछन्, म चाहिँ त्यहाँ जान अहिले अर्कै अर्कै लाग्यो कि त्यो ढलान राम्रोसँग गरेको छ कि छैन, धेरै गएर फेरि कोल्याप्स भयो भने।
प्लिज के नाच न एकचोटि।
बहिनीहरू यता बसेका छन्, केटाहरू यहाँ हेर्नु न।
एकछिन गर्नु पाइँदैन।
ड्राइभर सर रहेछ न।
हो।
रमाइलो टाइपको, रमाइलो टाइपको हो।
के खाँदै खानु? अँ 1-2 बजीतिर हिँड्नुहुन्छ नि अब 11 बजी भर्खर।
अहिले चाहिँ म यता के भने उता भाइ बहिनीहरू उता जाँदैछन्, हामी सबै मिसहरू हामी सबै जाँदैछौँ। र यहाँनिर चाहिँ रोकेको कि यस्तो दामी सिन छ यो, यस्तो जङ्गलमा चाहिँ म फर्स्ट टाइम आएको, हाम्रै सल्यानमा रहेछ फेरि। हेर्नु न बबाल छ। अनि गुफा जान लागेको, गुफा पनि म तपाईँहरूलाई देखाउँछु। कुमाक आइसकेपछि गुफा किन नजाने भनेर। अहिले चाहिँ दिउँसोको 1:15 हुन थालेको छ। सबै साथीहरू अगाडि गइसक्यो, म पनि छिटो जानुपर्छ। तपाईँहरूलाई चाहिँ यो सिन देखाउनु खोजेको। भिडियोलाई चाहिँ दामी कन्टेन्ट भएको छ। अब के गर्ने, पहिलाको स्टार्टिङ भ्लगहरू क्रप भए पनि बनाएको छु, फेरि तपाईँहरू इन्जोय गर्नु होला। एकचोटि चाहिँ म तपाईँहरूलाई यो भ्यू देखाउँछु। घना जङ्गल छ कि, ल फटाफट जाउँ, पछाडि भइसक्यो म एक्लै, किन सबैको अगाडि फेरि कोहीलाई देखिन मन लाग्छ, कोहीलाई मन लाग्दैन नि त, त्यही भएर अनि सोलो खिचेको कि।
गाइज अहिले चाहिँ म फर्किसकेँ, किनभने भाइ बहिनीहरू पनि आउँदैछन्, म पनि अरू भाइ बहिनीहरू यता गइसक्यो र म पनि यता आइसकेँ। गुफा अलि टाढा नै रहेछ, बाटो एकदम चिप्लो कि, त्यही भएर गुफासम्म पुग्न सकेन। अनि हामी ब्याक टु अब यही कुमाक लेक आइयो। अहिलेसम्म पनि यो मौसम खुल्या छैन कि, यता हो नि त हामी गएको, र यताको अलिअलि खुल्या छ, त्यस्तो प्रोपर खुल्या छैन। र हामी जाने भनेको यो ठाउँमा हो, यता गरी यो डाँडादेखि झर्नुपर्छ।
ल अब के के गर्ने गर?
बनाइदिनु अनि यो कसरी निकाल्ने त?
अँ बनेको।
को चाहिँ त्यो अग्ला मान्छे
अब के के गर्ने गर अब? ल भए चाहिँ अब चार्ज छैन 17%।
ओ छिटो चार्ज छैन अरे।
त्यो भयो भिडियो रेकर्ड भएको
म बनाएपछि पछाडि
रेडी हो त। अब जे के के गर्ने गर।
भएको यति मात्रै।
7 सेकेन्ड भएको छ।
हुन्न क्या अहिले।
प्रकाश दाई अಯ್यो
यहाँ बेला।
देख्न सक्नुहुन्छ गाइस भ्यू। फेरि फेरि कुरा आइगयो।
अहिले चाहिँ हामी फर्किन थालेको। ल यहाँ सबै भाइ बहिनीहरू पनि तल गइसके। ल यहाँ हेर्न सक्नुहुन्छ यो लास्ट टाइम अब यो मन्दिर, यता टावर। र अब फर्किन लागेको, यो वेदरै खुलेन कि, यो यहाँदेखि नेपालमा देखिन्छ अरे, के के देखिन्छ अरे, तर केही पनि देखेन, तर देखिन्थ्यो होला, तर यो वेदरको कारणले गर्दा। र अब नेक्स्ट टाइम कहिले आएको बेला अब देखाइन्छ। र अब हामी फर्किन्छौँ। तपाईँहरूलाई म बाटोमा अघि आउँदा चाहिँ फुटेजहरू सबै क्राउड भइसक्यो, म बाटो पनि तपाईँहरूलाई अलिअलि गरेर देखाउँछु। अनि होप आजको भिडियो तपाईँहरूलाई मनपर्छ होला। मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। र कुमाक चाहिँ जसरी पनि घुम्न आउनुहोस् है त। ल अहिले चाहिँ हामी फर्किन थालेको, भाइ बहिनीहरू अलि तल पुगिसक्यो र म चाहिँ अहिले लास्टमै छु। हेर्नुहोस् न वरिपरि नै त्यस्तै छ, माथि मन्दिर। ल गाइज हेर्नुहोस् त यस्तो हुस्सुला छ, अहिले पानी पनि पऱ्यो कि, र भर्खरै गाडी पनि गयो र म यहाँ पछाडि छु। अब पानीमा अरूलाई भिज भन्नु भएन, आफ्नो बाइक भएको हुनाले अब आफू यहाँ पानी पानीमा जाँदैछु, रेनकोट लिएर आउनु पनि बिर्सेँ। र कुमाक आउँदा चाहिँ चाक्लीघाटबाट आउँदा यतादेखि आउने, ठ्याक्कै यहाँ बाइक राखेर गाडी राखेर अनि यहाँदेखि हाइकिङ गर्दै जानुपर्छ। यता थारमारदेखि आउँदा यतादेखि आएर यहाँ गाडीहरू राखेर चाहिँ हाइकिङ गर्नुपर्छ, माथि जाने हो। र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई गाइज।